नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 7 अङ्कले घटेको छ भने 7 अर्ब झन्डै झन्डै 8 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? बिहिबारको बजार 7.26 अङ्कले घटेर 2678.47 बिन्दुमा छरेको छ। आजको बजारमा 7 अर्ब 92 करोड 13 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। आजको बजारमा कारोबारमा आएका कम्पनीहरू मध्येमा 76वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 162वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा NRN Infrastructure and Development Company परेको छ। यस कम्पनीको सेयर 34 करोड 14 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। पछिल्ला केही समयदेखि यस कम्पनी टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा सिइडिबी होल्डिङ्स कम्पनीको आज 26 करोड 89 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 3वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा मातृभूमि लघुवित्त वित्तीय संस्था, कुमारी सबल योजना र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने पोखरा फाइनेन्सको सेयर मूल्य 9.98 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा न्यादी हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। सामुदायिक लघुवित्त वित्तीय संस्था र रिभर फल्स पावर कम्पनीको सेयर मूल्य 4 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा आज फाइनेन्स उपसमूहको परिसूचक 1.86 प्रतिशतले बढेको छ भने लगानी र माइक्रो फाइनेन्स उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा टुरिज्म, हाइड्रो पावर, जीवन बिमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड, निर्जीवन बिमा, अन्य र व्यापार उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 46 अर्ब 46 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो 2 हप्तादेखि बजार निरन्तर रूपमा करेक्सन मोडमा छ। बजार एक दिन 70 अङ्क बढिसके पछाडि निरन्तर रूपमा करेक्सनमा गएको बजारले आजको बजारलाई पनि निरन्तरता पाएको छ। बजार जुन निरन्तरतासहित झर्दै गर्दाखेरिको अवस्थामा आज 2678को बिन्दुमा आएर बजार रोकिँदै गरेको स्थिति देखिन्छ। ठुलो अङ्कको बजारमा करेक्सन देखिएको छैन। यद्यपि दिन प्रतिदिन बजार सूचकहरू चाहिँ नकारात्मक भएर बन्द हुँदा बजारले चाहिँ केही समय प्रतीक्षा गरेर बसेको छ र केही कुराहरू बढ्नको लागि बलियो आधारहरू खोजेर बसेको छ भन्ने बुझाइ लगानीकर्ताहरू परेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक समीक्षा गर्दै गर्दाखेरिको मिति नजिकिँदै गर्दा कस्तो आउँछ त मौद्रिक समीक्षा भन्ने चासोको विषय लगानीकर्ताहरूमा परेकै कारणले यो अवधिमा चाहिँ लगानीकर्ताहरू पर्खर हेरको स्थितिमा बसेको हुन सक्ने आकलन रहेको छ भने सोही अनुरूप बजारमा पनि ठुलो पैसा चाहिँ इन्जेक्ट हुन नसकेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूको परेको छ। सोही अनुरूप त्यसैलाई नै निरन्तरता दिँदै बजारले आज पनि 7 अङ्कको गिरावट भएर बन्द भएको छ।
यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामी सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ प्राविधिक विश्लेषक विनोद महर्जन। उहाँसँग बजारको अहिलेको सेन्टिमेन्ट्स कस्तो बनेको छ त, के हो त अहिले बजार प्रवेश गर्ने समय हो वा होइन, या के कसरी प्राविधिक विश्लेषकहरूले अहिलेको बजारलाई कसरी हेरेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
नमस्ते, धन्यवाद।
विगतमा पनि हामीले कुराकानी गर्दाखेरि सूचक यस्तै यस्तै बिन्दुमा थियौँ, जुन 3000को बिन्दुबाट हामीले करेक्सनको मोड समाउँदै गर्दाखेरिको अवस्थामा 2700को बिन्दु वरपर रहँदा बजारको अवस्था केही समय करेक्सनलाई निरन्तरता दिन्छ कि भन्ने आकलन हजुरले त्यति बेला गर्नुभएको थियो।
सही हो।
अब बजारले लामो समय लिइसकेको छ यो बिन्दुमा आउँदा। अहिले हामी 2600को लाइनमा छौँ, 2600 2700को साइडवेजमा बजार छ।
हजुर
अहिलेको बजारलाई चाहिँ कसरी हेर्नुभएको छ? त्यति बेलाको बजार त अलिकति समय लिन्छ भन्नुभएको थियो, अब समय लिइसकेको अवस्था छ।
हजुर। यसको यस्तो छ हजुरको, जब मार्केट चाहिँ 1900 2000को रेन्जबाट चाहिँ एउटा रकेट स्पिडमा 3000सम्म पुग्यो, त्यहाँबाट चाहिँ करेक्सन लिँदाखेरि चाहिँ अलिकति स्ट्रङ करेक्सन चाहिँ नहुनु पर्थ्यो होइन।
हजुर,
भने मतलब के त भन्दाखेरि अब मैले नहुनु पर्थ्यो भने मतलब चाहिँ हुँदै हुन्थेन भन्नु खोजेँ होइन। हामी अब इन्भेस्टर ट्रेडरको पर्सपेक्टिभबाट बुल ऱ्याली अझ छिटो छिटो माथि जाओस् भन्ने हिसाबले हामी हेर्ने भएको भएर त्यो भने मात्र हो। तर मार्केट चाहिँ त्यो रकेट स्पिडमा चाहिँ रेन्ज निकै लामो रेन्ज हानेको भएको भएर चाहिँ करिब 2900 क्रस गरिसकेपछि है, फ्रम स्मार्ट मनी कन्सेप्ट होइन, स्मार्ट मनी कन्सेप्टबाट चाहिँ कुन अवस्था थियो त भन्दाखेरि त्यो क्रस गरिसकेपछि मार्केटमा एक किसिमको चाहिँ हल्ला चाहिँ 3200 पुग्छ भन्ने थियो होइन।
हजुर हजुर
अब कति हल्ला त अब होटलमा यो के भन्छ नि केक काट्ने भन्ने सम्मको हल्ला फिजाइयो होइन।
हजुर
अब यी एक्टिभिटिजहरू भने म चाहिँ स्मार्ट मनीबाट हुने एक्टिभिटिजहरू भन्छु, जसले चाहिँ रिटेल ट्रेडर भनौँ न डम मनीहरू या चाहिँ आम मान्छेहरूको चाहिँ लाई चाहिँ मोर एक्साइटेड बनाउँछ र त्यो पोइन्टमै स्मार्ट मनीले आफ्नो चाहिँ उसको चाहिँ स्टक चाहिँ डम्प गरेर फेरि मार्केट चाहिँ करेक्सनमा लगिदिएको भन्ने किसिमले मैले हेरेको छु यसलाई।
हजुर
सो 3000बाट जुन करेक्सन आयो त्यो करेक्सन हल्का सार्प आयो। त्यो सार्प करेक्सन आइसकेपछि फेरि मार्केटले फेरि 3000ले क्रस गर्नुको लागि चाहिँ it should take time होइन, किनकि त्यो फलिङको जुन स्पिड छ, मोड जुन छ, त्यो मोडले नै हामीलाई भन्छ कि मार्केटले अब छिटो मार्केट माथि जान यसलाई चाहिँ गाह्रो पर्छ, कि त अलिकति डिप डाउन करेक्सन नै हुन्छ कि चाहिँ बिचतिर कतै चाहिँ यसले चाहिँ अलिकति समय लिएर मार्केटले फेरि चाहिँ त्यो बिहेभियर देखाउँछ भन्ने किसिमको पर्सपेक्टिभमा हामी जान्थ्यौँ।
गाह्रो पर्छ।
र अहिलेको अवस्था पनि त्यही छ। यो जुन 2700को हाराहारीमा 2600 2700 यो खेलिराखेको रेन्ज छ, यसलाई चाहिँ मैले चाहिँ फ्रम स्मार्ट मनी पर्सपेक्टिभ हामीले भन्न त 2200 क्रस गरेर 3000सम्म पुग्दाखेरि अब मार्केट बुल ऱ्यालीमा गइसक्यो भनेर भन्न त त्यतिखेर पनि भनेको थियौँ र still we are in that way होइन, अहिले पनि हामी त्यही वेमै छौँ।
हजुर
र अहिलेको पार्ट भनेको चाहिँ स्मार्ट मनीको चाहिँ अनदर अक्युमुलेसन रिअक्युमुलेसन पार्टको रूपमा मैले हेरेर आएको छु।
हजुर
that is why ओभरअलमा हामी चाहिँ बुल रनमै छौँ, त्यस्तो धेरै डराउनु पर्ने खास त्यस्तो केही पनि छैन।
हजुर
अब गएको केही समयभित्र हामीले विदिन अ मन्थ नै हामीले हेर्ने हो भने ग्रिन क्यान्डलको भनौँ न स्पाइकहरू है, स्पाइक पनि त्यो पनि 30 पोइन्ट, 40 पोइन्ट, 50 पोइन्ट, 70 पोइन्टका स्पाइक दिने त्यस्तो स्ट्रङ मोमेन्टमका मार्केट मोमेन्टमहरू हामीले पनि देख्यौँ यही महिनातिर पनि।
हजुर
यसले पनि एउटा इन्डिकेसन के दिन्छ त भन्दाखेरि यो जोनमा चाहिँ सेलिङभन्दा चाहिँ बाइङ इन्ट्रेस्टको पार्टिसिपेसन ज्यादै छ। त्यो चिजलाई त स्मार्ट मनीले पनि त्यसलाई चाहिँ अब्जर्भ गरिराखेकै हुन्छ र आफ्नो एउटा वेयर हाउस फिलअप गर्नुको लागि उसले रिअकुमुलेसन कन्टिन्युटी दिइराखेको छ। र हामी इन नियर फ्युचर फेरि हामीले चाहिँ बुल रन चाहिँ एउटा र्याली चाहिँ पहिला त्यो जुन 2000बाट 3000 गयो जस्तै त्यसै र्याली हामी बिस्तारै देख्ने अवस्थामा पुग्छौँ जस्तो लाग्छ अहिले चाहिँ।
हजुर। यो रिएकुमुलेसनको समय चाहिँ कति लिएला भन्ने भयो। अब किनभने 4-5 पटक त हामी यही 2750देखि 80को बिन्दुमा पुग्दै फेरि करेक्सनमा यो छोटो 100-150 अङ्कको अन्तरालमा साइडवेज चलिरहेको छ।
हजुर,
एकुमुलेसन चाहिँ कहिलेसम्मको अवधि निर्धारण गर्छ होला अलिकति टेक्निकली हेर्दाखेरि?
अब अहिले चाहिँ जुन अब रिसेन्टली अब अहिलेको रिसेन्ट है, यो फेरि चार्टमा अहिले हामी त्यतिसँग हामीले हेर्न पाइरहेको छौँ। मलाई मेरो मानसपटलमा भएअनुसार रिसेन्ट अस्ति भर्खरको एउटा सानो टप जुन बनायो, अस्ति भर्खर भने मतलब अराउन्ड 2 विक्स जति अगाडिको होला होइन, लगभग ग्रेभस्टोन डोजी जस्तो बनाएर माथिबाट 2700बाट तल मार्केट झर्दाखेरि, त्यहाँबाट झर्दाखेरिको त्यो चाहिँ एउटा 3000 पुग्नको लागि चाहिँ लास्ट ब्यारियर हो त्यो के, जुन 70 अङ्कको ग्रोथ पछि भेरी नेक्स्ट डे नै होइन, नेक्स्ट डेबाट हाम्रो red candle continue red candle बनाउँदै हामी तल झर्दैछौँ नि होइन, 70-80 अङ्कको कति 72 कति अङ्कको राइज थियो।
हजुर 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 continue आजसम्म छौँ। हजुर हजुर वृद्धि चाहिँ 70 अङ्कको भयो, भोलिपल्ट 2 अङ्कको भयो
हो, भोलिपल्ट त माथि नै पुगेको थियो, तर इन्ट्राडेमा त्यसले चाहिँ राम्रो उसले सेटब्याक खायो।
पुगेको थियो। हजुर हजुर
त्यो सेटब्याक खाएको पोइन्ट चाहिँ एकदम it's a pretty clear picture in the chart के, त्यो चार्टमा प्रिटी क्लियर छ। र यो अहिले जुन सेटब्याक आइरहेछ त्यो सेटब्याक भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ हेभी डम्प होइन होइन, यो चाहिँ एउटा पोइन्टमा रिटेल ट्रेडरहरू चाहिँ फसेर ट्र्याप भएर बसेको पोइन्टका रिटेल ट्रेडरहरूले अलिकति उनीहरूले सेल गर्यो या तल बटममा अलिकति बटम भनेको मतलब रिसेन्ट बटमबाट चाहिँ थोरै प्रफिट भएकाहरूले चाहिँ त्यहाँ प्रफिट बुकिङ गर्यो र त्यसरी चाहिँ चलिरहेको छ। यो चिजलाई फेरि ब्रेक गर्ने एउटा मोसन आयो भने है, आयो भने चाहिँ मार्केटलाई हामी सजिलै 3000को रेन्जतिर फेरि देख्न सक्छौँ।
हजुर कस्तो कुराले चाहिँ ब्रेक गर्न सक्ला?
ओके,
अब लगानीकर्ता चासो चाहिँ अब त्यो बिन्दुलाई चाहिँ त्यस्तो गहन रूपमा लिएर बस्नु भएको छ कि अब त्यो मनोभावना पनि त्यस्तै स्ट्रङ भएर बस्यो, यो बिन्दुमा जाँदाखेरि चाहिँ हामी सेल आउट गर्नैपर्छ भन्नेमा पुगिसकेको अवस्था छ।
हजुर हजुर।
अब ब्रेक चाहिँ के कुराले गर्ला भन्ने पनि चासो बनाएको छ सर।
अब त्यो क्याटालिस्ट भनेको त अब जे पनि हुनसक्छ होइन।
हजुर
अब स्मार्ट मनीले चाहिँ रकेट स्पिडमा कुनै चिजको कुनै मार्केटलाई मुभ गर्नु छ भने त्यहाँ एउटा ट्रिगरिङ एउटा चाहिँ गुड न्युज भनौँ के भनौँ, त्यहाँ ट्रिगरिङ एउटा चाहिँ क्याटालिस्ट चाहिँ चाहिन्छ। मैले चाहिँ एउटा कुरा के हेरिरहेको छु भने अब अहिले हामी माघ होइन, माघबाट हामी फागुनतिर पुग्छौँ, फागुन चैत। अब अहिले हाम्रो अब जस्तै गभर्नर साहबको जुन अब कार्यकालको समाप्तिपछि चाहिँ अब यो अहिलेको स्टक मार्केटलाई चाहिँ हाम्रो हालको प्रेजेन्ट गभर्नर जो हुनुहुन्छ उहाँ चाहिँ फेभरेबल होइन भन्ने किसिमको चाहिँ मार्केटको सेन्टिमेन्ट बनाएको छ हो होइन।
हजुर यो बनाएको छ। हजुर
उहाँले साँच्चीकै स्टक मार्केटलाई बिगार्नुभयो सपार्नुभयो त्यो आफ्नो ठाउँमा होला होइन, तर सेन्टिमेन्ट त त्यो बन्न पुग्यो नि त।
हजुर त्यो बनाएको छ।
त्यसले गर्दाखेरि मार्केट त ओभरअलमा सेन्टिमेन्टले चल्ने हो होइन, सेन्टिमेन्टले चल्ने भएको भएर उहाँको बहिर्गमनसँगै केही त्यस्तो ट्रिगरिङ केही त्यस्तो चाहिँ क्याटलिस्टको रूपमा आउँछ कि जस्तो लाग्छ मलाई 3000को यात्रामा पुग्नुको लागि चाहिँ होइन।
हजुर
तर 3000को यात्रामा पुग्नु भनेकै फेरि त्यहाँबाट फेरि एकैचोटि जान्छ नै भन्ने होइन, हाम्रो चाहिँ मोमेन्टम हामीले हेर्नुपर्ने हुन्छ, कुन मोमेन्टमका साथ चाहिँ 3000को हाराहारीमा मार्केट पुग्छ, with what kind of volume होइन। प्रिभियस हाम्रो 3000मा पुगेको भल्युम भनेको 30 अर्ब पुगेर पुगेको भल्युम भयो भने अब 15-20 अर्बमै त्यो पोइन्टमा पुग्छ भने त मार्केटलाई लिक्विडिटी पुग्दैन, त्यसपछि फेरि उसले चाहिँ त्यहीँबाट युटर्न लिइदिन्छ, त्यहीँबाट युटर्न लिइदिन्छ।
हजुर हजुर फेरि हजुर
सो फेरि उसको चाहिँ यो रिअक्युमुलेसन जोन चाहिँ फेरि अलिकति इलोङ्गेट हुनसक्छ फेरि होइन, त्यसरी जान सक्छ। सो यो पार्ट चाहिँ अहिले चाहिँ स्मार्ट मनीले ठ्याक्कै कति टाइम लिन्छ भन्ने कुरा चाहिँ we can't say that. Smart मनीले पनि आफैलाई पनि थाहा हुँदैन उसलाई, उसले बेला बेलामा उसले टेस्ट गर्छ मार्केटमा, टेस्ट गर्दाखेरि उसलाई फिजिबल लाग्यो उसले लान्छ, फिजिबल लागेन फेरि मार्केटमा त उसले चाहिँ त्यहीँ अब रेन्जिङ बनाइदिइरहेको हुन्छ।
हजुर भनेपछि अहिले लगानीकर्ताले ख्याल गर्नुपर्ने कुरो भनेको भोल्युमलाई चाहिँ ख्याल गर्नुपर्ने अवस्था थियो।
डेफिनेटली, किनकि स्मार्ट मनीले सबै कुरा लुकाउन सक्छ, तर दुईवटा चिज कुरा लुकाउन सक्दैन। त्यो के हो त भन्दाखेरि त्यो भल्युम र प्राइस। स्मार्ट मनीले मार्केटमा रिटेल ट्रेडरहरूबाट लुकाउन नसकिने प्राइम चिज भनेको स्मार्ट मनीको लागि भल्युम हो। भल्युम उसले कहिले लुकाउन सक्दैन। जब उसलाई चाहिँ मार्केटमा भल्युम आउन थाल्छ, तपाईँ विचार गर्नुहोस् न, अहिलेको मार्केटमा 7 अर्ब भल्युम छ भने होइन, केही समयपछि 14-15 अर्ब, मानव 2 हप्ता 3 हप्तापछि 14-15 अर्ब पुग्छ भने एकाएक त्यो डबल कसरी हुन्छ होइन?
कसरी हुन्छ?
आम लगानीकर्ताको इन्जेक्सनबाट त्यसरी पुग्दैन मार्केटमा, त्यसरी भल्युम एकैचोटि ऱ्यापिडली अप हुँदैन।
हजुर
जब स्मार्ट मनीले नै पैसा फेरि इन्जेक्ट गर्न थाल्छ अनि त्यसपछि हुने हो क्या, चाहे उसले बाई गर्ने चाहे सेल गर्ने एक्टिभिटिजमा होस् होइन।
इन्जेक्ट गर्न थाल्छ। हजुर
त्यो भल्युम आउन थालिसकेपछि हामी we have to be alert. हामी बाइङ मोसनमा जानेको लागि हो कि या सेलिङ मोसनमा जानको लागि हो, भल्युमलाई हामीले जहिले पनि हामीले ख्याल गर्नुपर्छ।
हजुर
एउटा चाहिँ हाम्रो चाहिँ भल्युम स्प्रेड एनालाइसिस भन्ने त्यो टपिक नै हुन्छ क्या यो मार्केट एनालाइसिसमा।
हजुर
भल्युम र प्राइसलाई हामी रिलेट गर्छौँ, whether the volume is respecting the price momentum or the volume is in anomaly with the price momentum होइन।
त्यो चिज भयो भने के चाहिँ रेस्पेक्ट गरिराखेको छ भने पहिलाको जुन निरन्तरता छ त्यसले उसले निरन्तरता कन्टिन्युटी पाउँछ।
निरन्तर पायो,
जब भल्युम र प्राइसको अनोमली देखिन थाल्छ भने दालमै कुछ काला है, अब अर्को ढङ्गले हेर्नु पर्यो होइन, चनाखो बन्नु पर्यो।
त्यहाँ चाहिँ सचेत हुनु पर्यो। हजुर
अब त्यहाँ चाहिँ होइन स्मार्ट मनीले के गर्दैछ भन्ने कुरा हामीले ख्याल गर्न थाल्नु पर्यो। त्यसको लागि यदि इन्डिभिजुअल कोही स्टक आफू केही स्टकमा हुनुहुन्छ भने त्यसको ब्रोकर एनालाइसिस नेपालको केसमा त त्यो गर्न पाइन्छ नै होइन, मार्केट आवरमा गर्न नपाए पनि अफ मार्केट टाइममा त ब्रोकर एनालाइसिस पनि गर्न पाइन्छ।
हजुर
सो ती चिजहरूबाट भयो, या चाहिँ त्यो ब्रोकर एनालाइसिसहरूले चाहिँ क्वान्टिटीमै नगरे पनि होइन चार्टमै पनि हजुरले गर्न सक्नुहुन्छ क्या।
हजुर
जस्तो इन्ट्राडेमा हामी छिर्ने, इन्ट्राडेमा छिरिसकेपछि तपाईँ अहिले त मार्केटमा 1 मिनटको पनि तपाईँले चार्ट एनालाइसिस गर्न पाउनुहुन्छ, 2 मिनटको, 5 मिनटको, र त्यो मिनट मिनटको भल्युम र प्राइसको जुन भल्युमको स्प्रेड, प्राइसको स्प्रेड र भल्युमको चाहिँ बार, भल्युम बारको जुन कति आएको छ भने त्यसले नै स्मार्ट मनीको सेल अफ हो कि स्मार्ट मनीले म्याचिङ मात्र दिइरहेछ कि कसैलाई एक्साइट मात्र गरिरहेछ कि, यी कुराहरू चाहिँ हामी क्लियरली चाहिँ चार्टमा देख्न सक्छौँ।
हजुर हजुर। यहाँनिर अलिकति हेर्दाखेरि हामीले सूचक त साइडवेजमा गयो भनेर भनिएको छ, यद्यपि कुनै कम्पनीहरूको मूल्य चाहिँ आकाशिएको अवस्था छ।
हजुर,
अब हामीले भन्दाखेरि पनि भनिन्छ सूचक साइडवेजमा छ तर कम्पनी चाहिँ बुलमै छ भनेर कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा के छ सर?
डेफिनेटली हो।
अब यसरी हेर्दा कम्पनी छनौटमा पनि प्राविधिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ के कसरी चाहिँ त्यस्ता कम्पनीहरू छनौट गरौँ कि जुन बजार अलिकति सुस्ताएको अवस्थामा पनि लाभ होस्?
ओके, यसमा चाहिँ कस्तो छ भने जस्तो म यो स्टक मार्केटको एज अ ट्रेनर पनि काम गर्ने भएको र म मेरो आफ्नो स्टुडेन्ट, मेरो सर्कलसँग चाहिँ म एभ्री डे म I in interaction with them होइन। अनि मैले के भनिरहेको हुन्छु जतिखेर भन्दाखेरि पनि नेप्से ओभरअलमा बुल रनमा छ, we know that NEPSE has got sufficient correction, एक किसिमको सफिसियन्ट करेक्सन उसले लिइसकेको छ होइन। 3000बाट कति 2400को रेन्जसम्म पनि टच गरेको हो नि होइन, त्यो त धेरै करेक्सन लिएको नि।
हजुर, धेरै करेक्सन
त्यो करेक्सन लिइसकेपछि नेप्सेमा अहिले जुन साइडवेज मार्केट चलिरहेछ र त्यसमा पनि अहिले रिसेन्ट त हामीले हेर्ने हो भने चाहिँ प्रोपर डिमान्ड जोनहरूमा ट्याप गर्ने र त्यसमा चाहिँ सेलिङ भोल्युम ड्राई आउट हुने र बाइङ भोल्युम राइज भइदिने होइन।
राइज हुने।
यसको मिनिङ के त भन्दाखेरि चाहिँ नेप्से इभन साइडवेज नै किन नचलोस्, नेप्सेलाई साइडवेज चलाउनुको लागि हाम्रो मार्केटमा भएका 12वटा सेक्टरमध्ये कुनै सेक्टर बुल हुनुपर्छ, कुनै सेक्टर बेयर भइरहेको हुन्छ र कुनै सेक्टर साइडवेज चलिरहेको छ होइन।
हजुर हजुर,
सो त्यसमा अनि एउटा कुनै एउटा अलिक प्रपर अलिकति राम्रो लागेको चाहिँ जुन सेक्टर जुन अलिकति बुल रनमा छ त्यसमा फेरि इन्डिभिजुअल स्टकहरू हुन्छ फेरि होइन, ती चाहिँ फेरि सुपर बुल भइरहेको हुन्छ होइन।
सुपर बुल भइरहेको हुन्छ।
हो, यी स्टकहरूमा चाहिँ काम गर्नु पऱ्यो कि होइन।
हजुर,
त्यसको लागि त के हुनुपर्छ त भन्दाखेरि फन्डामेन्टल्स मात्र थाहा पाएर चाहिँ कुन स्टक बुलमा छ के छ भने त्यो थाहा हुँदैन फन्डामेन्टल्सको मात्र आधारमा।
थाहा हुँदैन,
टेक्निकल एनालिसिसको एउटा चाहिँ राम्रो नलेज भएको व्यक्तिको लागि चाहिँ यो साइडवेज यो भनौँ न 2600 2700 नेप्से चलिराख्दाखेरि नै पैसा भनौँ न बनाउन सकिने किसिमको होइन, क्यापिटल गेन गर्न सकिने किसिमको चाहिँ स्टकहरू थुप्रै मार्केटमा अस्ति पनि थियो, हिजो पनि छ, आज पनि छ र भोलि पनि हुन्छ डेफिनेटली।
भोलि पनि हुन्छ। तर यहाँ हाम्रो नेपालमा हेर्दाखेरि टेक्निकल एनालाइसिस्टहरूले हेर्दाखेरि अलिक कम्पनी चाहिँ लो क्यापहरू नै हेर्ने अनि कमजोर फन्डामेन्टल अवस्था चाहिँ अलिकति कमजोर भएको स्थिति भएका कम्पनीहरू मात्रै रोजाइमा पर्ने भन्ने कुराहरू आउने गरेको छ।
हजुर,
यस्ता ब्लेमिङहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, या यो सत्य हो या होइन, के छ यहाँनिर?
यस्तो छ हजुरको चाहिँ अब कमजोर कुनै पनि यो मार्केटमा होइन, मार्केटमा कसो भने कमजोर कम्पनी र भनौँ न स्ट्रङ कम्पनी भन्ने एउटा पार्टको त्यो त छँदैछ, त्यो त हेर्नु डेफिनेटली पर्छ नै, नपर्ने होइन।
प्राइस राइज पनि तिनै कम्पनीहरूको भएको छ। हजुर,
तर त्यही नै सबथोक चाहिँ होइन होइन, त्यही नै सबथोक चाहिँ होइन। मार्केटमा डिमान्ड एन्ड सप्लाई भन्ने पार्टले पनि निकै ठुलो भूमिका निभाएको हुन्छ। सो डिमान्ड एन्ड सप्लाई भनेको चाहिँ कस्तो भने डिमान्ड चाहिँ ड्राई आउट त्यस्तो कम्पनीमा हुन्छ जुन कम्पनीको मार्केट क्याप चाहिँ सानो हुन्छ होइन, लो क्याप कम्पनीमा हुन्छ।
सानो हुन्छ। हजुर
चाहे त्यो कमजोर कम्पनी किन नहोस् होइन, यदि उसको चाहिँ ऊ लक इन पिरियड सकेको छैन, विदिन 3 इयर्स छ होइन, मार्केटमा सर्कुलेटिङ सप्लाई उसको चाहिँ 20-30% मात्र छ र आफैमा लो क्याप कम्पनी छ भने त स्मार्ट मनीलाई त्यो स्टकमा चाहिँ भनौँ न अक्युमुलेसन म्यानिपुलेसन गर्नलाई त उसको लागि त सजिलो हुन्छ होइन।
हजुर हजुर
फ्रम that perspective चाहिँ यो ओभरअल मार्केटको डाइनामिक्स नै स्मार्ट मनी पर्सपेक्टिभमा चल्छ भन्ने मेरो आफ्नो कन्सेप्ट हो। सो स्मार्ट मनीले ऊ मार्केटमा ऊ त साधु त होइन नि, ऊ थोरै जोगी हो सेवा गर्न आएको होइन।
हजुर हजुर
उसले आफ्नो चाहिँ अर्बौँको पैसा उसले इन्जेक्ट गरेको छ भने त he wants to make some money, अनि उसको लागि जुन चाहिँ चिजमा सजिलो लाग्छ उसले त्यही गर्छ होइन। उसमा यतिसम्म चाहिँ उसलाई के नलेज हुन्छ त भन्दाखेरि कमजोर कम्पनी भए पनि हुनसक्छ सेभेनमा यो डिलिस्टिङ चाहिँ हुँदैन, किनकि उसको पैसा त रोकेर बस्न सक्छ नि त होइन, ट्र्याप हुन सक्छ नि त ऊ पनि होइन।
हुँदैन। हजुर।
त यी कुरामा के न के उसको चाहिँ इन्साइडर चाहिँ स्मार्ट मनीसँग डेफिनेटली हुन्छ र त्यो आधारमा उसले चाहिँ म यसमा काम गर्न सक्छु भनेर। त्यही भएर हामीले चाहिँ नेप्सेमा होइन मार्केटमा एकदमै कमजोर भनेका कम्पनीहरू पनि होइन, जसले चाहिँ दसौँ वर्ष चाहिँ उसले चाहिँ भनौँ न लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड दिन नसकेका कम्पनीहरू पनि माथि नै हामी देख्ने चाहिँ एउटा कारण चाहिँ यो पनि।
हजुर, पक्कै पनि यहाँनिर अब अलिकति लगानीकर्ताहरूको अहिलेको सेन्टिमेन्ट्सलाई हेर्दाखेरि एकदमै ट्रेडर हाबी भएको अवस्था देखिन्छ बजारमा।
हजुर।
के छ अब यसमा ट्रेडरको नजरबाट बजारमा हेर्दाखेरि कसरी त्यो ट्रेडिङ गर्ने या के छ, यहाँ कस्तो खालको मनस्थिति उहाँहरूसँग हुन्छ या के हुन्छ त्यसमा?
अब यो यस्तो छ, ट्रेडर हाबी भएको भनेर भन्ने त्यो जुन किसिमको अभिव्यक्ति दिने जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, सामान्यतः म चाहिँ अलिकति पुरानो लगानीकर्ताहरू जुन अलिकति खारिएका अनुभवी लगानीकर्ताहरू जो उहाँहरूले चाहिँ त्यस्तो भनेको चाहिँ म सुन्छु।
हजुर।
तर एउटा कुरा के हुन्छ भने इन्फर्मेसन टेक्नोलोजीले हामीलाई अहिले यस्तो सुविधा दिइसकेको छ कि होइन, हामीले चाहिँ एउटा कम्प्युटरमा बसेर होइन कम्पनीको चाहिँ हुक्स एन्ड क्रुक्स सबै चिजहरू हामीले हेरेर प्राइस मोमेन्टम, प्राइस हिस्ट्री दुनियाँ चिज हामी हेर्न पाउँछौँ, जुन चिज एक्सेस चाहिँ आजभन्दा भनौँ न 5-10 वर्ष अगाडिसम्म पनि नेपालमा चाहिँ थिएन होइन, जुन चाहिँ इन्टरनेसनल मार्केटमा त थियो तर नेपालमा त भर्खर भर्खरै मात्र आएको।
हजुर। हजुर। थिएन।
र यो चिजको एक्सेस भइसकेपछि अहिलेको जेनेरेसन भनेको चाहिँ they move very fast, अहिलेको generation they move very fast र त्यो उनीहरूलाई चाहिँ इजी एक्सेसिबल भएको कारणले गर्दाखेरि मार्केटमा ट्रेडिङ पोइन्ट अफ भ्यूबाट मार्केट नै जाने, किनकि ओभरअल मार्केटको डाइनामिक्स नै त्यसरी चलिरहेको हुन्छ क्या, not only from the fundamental point of view होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो टेक्निकल एनालिसिस पार्टलाई चाहिँ जसले बेसी एडप्ट गर्छ उसमा चाहिँ ट्रेडिङ एटिच्युड उसमा डेफिनेटली आउँछ नै।
हजुर।
यसको मतलब यो होइन कि मैले आज किनेर 3 दिनमा बेच्ने, यो किसिमको मात्र ट्रेडरको कुरा गरे होइन। मैले आज किनेर 6 महिना वर्ष दिनमा बेच्नु पनि ट्रेडिङ नै हो क्या।
ट्रेडिङ नै। हजुर।
म यदि कुनै स्टक चाहिँ डिभिडेन्डको एक्सपेक्ट नगरिकन क्यापिटल गेनको लागि मार्केटमा मैले इन्जेक्ट गरिरहेको छु, चाहे त्यो 1 वर्षको लागि होस् चाहे 2 वर्षको लागि होस् भने त्यो चाहिँ लङ टर्म ट्रेडर नै हो त होइन।
हजुर हो।
सो ट्रेडर त डेफिनेटली हाबी नै हुन्छ। अबको मार्केटमा त योभन्दा अझ बेसी हुँदै जान्छ। मार्केटमा विभिन्न इन्स्ट्रुमेन्टहरू आउला। अहिले त हाम्रो नेपालमा त अहिले त इक्विटी मार्केट मात्रै छ, अरू अरू इन्स्ट्रुमेन्टहरू बिस्तारै आउँदै नै जान्छ।
इक्विटी म्याट्रिक्स छ।
अहिले हजुर हामीले चाहिँ न्युजमा सुनि पनि रहेका छौँ, दोस्रो अब सेकेन्ड भनौँ स्टक एक्सचेन्ज प्रक्रियामा छ भन्ने किसिमको छ होइन।
हजुर।
त्यो आइसकेपछि त अर्को अनदर फेरि कम्पिटेटिभ मार्केट हुन्छ, एनसेल र एनटिसी भने जस्तै होइन।
हजुर। हजुर।
एनटिसीलाई पनि अब सर्भाइभ हुनलाई उसले जुन किसिमले फेरि मार्केट स्ट्राटेजी बनाउनु पर्ने हुन्छ, त्यसै गरी नेप्से पनि डेफिनेटली अहिलेको जस्तो किसिमको मोमेन्टममा त नेप्से पनि लाग्न सक्ने अवस्था हुँदैन, otherwise it will die out होइन।
हजुर। लाग्दैन, सक्दैन, sustain गर्न सक्ने नै स्थिति हुन्न।
अब कम्पिटेटिभ हुन त्यसरी चाहिँ धेरै कुरा अझै चेन्ज हुँदै जान्छ।
हजुर।
अहिले त हामी त अब मैले नेपालको मार्केटलाई त म अझ के भन्छु भने हामी त बामी सरिरहेको मार्केट हो होइन, हामीलाई त कुद्न त अझ बाँकी नै छ। कुद्न थालिसकेपछिको ट्रेडर हाबी हुने त्यो पोइन्ट त्यो त अर्कै दुनियाँ छ क्या, त्यो पोइन्ट अफ भ्यू हो।
हजुर।
अब ट्रेडरले चाहिँ हजुरले जुन मलाई जुन जिज्ञासा राख्नुभयो, ट्रेडरले चाहिँ कसरी चाहिँ ट्रेड गर्ने त भन्ने कुराको त्यसको एउटा चाहिँ स्पेसल एउटा चाहिँ मेथोडोलोजी हुन्छ क्या। ट्रेडरले म ट्रेडर हुँ चाहिँ भन्ने, तर जहाँ पनि किनिदिने, जुन प्राइसमा पनि किनिदिने, त्यो ट्रेडर भनेको लुजर ट्रेडर भयो क्या।
जति बेला नि किन्ने।
अनि अब इन्टरनेसनल स्ट्याटिस्टिक्स चाहिँ किन पनि के छ त भन्दाखेरि 80-90% ट्रेडरले चाहिँ पैसा लुज गर्छ भन्ने किसिमको छ क्या। They call themselves as the trader but they never follow the trading principles होइन। त्यसले गर्दाखेरि चाहिँ यो स्ट्याटिस्टिक्समा चाहिँ त्यस्तो किसिमको चाहिँ देखिन आउने हो।
ती कस्ता कस्ता हुन्छ ट्रेडरमा हुनुपर्ने प्रिन्सिपलहरू चाहिँ? किनभने हाम्रोमा चाहिँ हाबी के छ, 72 घन्टे ट्रेडरहरूको चाहिँ धेरै हाबी देखिन्छ बजारमा।
अब हेर्नुहोस्, एउटा सबैभन्दा इम्पोर्टेन्ट प्राइम प्रिन्सिपल चाहिँ ट्रेडरको लागि हुनुपर्ने कुरा के हो त भने तपाईँसँग धैर्य धारणा गर्न सक्ने, कुर्न सक्ने क्षमता कति छ।
प्यासन। हजुर।
मार्केटले जहिले पनि टेस्ट गर्ने कुरा के त भन्दाखेरि म मार्केटमा कुरेर बस्न सक्छु कि सक्दैन। मार्केटमा तपाईँ हेर्न थाल्नु भने उसले लोभ्याएको लोभ्याइ गर्छ, तपाईँलाई एक्साइट गरेको गरै गर्छ र त्यो चिजबाट आफू बचेर होइन म चाहिँ कुर्न सक्ने मान्छे हो कि होइन, पहिला त्यो आफूले आफूलाई त्यो जज गर्न सक्नु पऱ्यो। मैले महिनामा म कतिवटा ट्रेड गर्दो रहेछु होइन, मार्केट हेरेकै बेलामा मलाई हरेक दिन मलाई किन्न मन लाग्छ भने I have to review myself, मैले आफूलाई चाहिँ रिभिजिट गर्नुपर्छ।
हजुर। हजुर।
मैले चाहिँ जहिले पनि के भन्ने गर्छु, ट्रेडर भनेको त्यो हो जो चाहिँ जालो लिएर पोखरीमा आफै जम्प गर्ने होइन कि किनारामा बसेर बल्छी थापेर माछा आफ्नो बल्छीमा आउन चाहिँ कुरेर बस्छ क्या। ट्रेडर भनेको चाहिँ त्यो हो। सो त्यसमा चाहिँ उसले बल्छी थाप्दाखेरि चाहिँ अब कुन कुन हिसाबले थाप्ने, भल्छ। उसको लागि चाहिँ ट्रेडरको चाहिँ एउटा सेटअप भन्ने हुन्छ, ट्रेडिङ स्ट्राटेजीमा चाहिँ उसको सेटअप चाहिन्छ।
अब हजुर, अब नेपालमा त ब्रोकरको लिमिटमा चाहिँ ट्रेडिङ भइराखेको हुन्छ, त्यसमा चाहिँ सम्भावना कति देखिन्छ त?
हजुर,
अब त्यसरी हेर्दाखेरि त त्यहाँ ब्रोकरले त नदिएला फेरि हप्ता दिनभन्दा धेरै।
होइन, मैले अब हजुरले भन्नुभएको ट्रेडरले कुर्ने भनेको चाहिँ कस्तो भने मैले भन्नु खोजेको छ भने कुनै पनि स्टकमा मलाई चाहिँ इन्ट्री गर्नु छ भने त्यो स्टकको चाहिँ ओभरअल चार्ट मोमेन्टम होइन। ट्रेडरले त हजुरको कस्तो हुन्छ भने म आज चार्ट एनालिस्टको हिसाबले मैले भन्नुपर्दा हुन त चार्ट नै नहेरिकन ट्रेड गर्ने अनुभवी दाजुहरू पनि म चिन्छु होइन।
हजुर।
उहाँले चाहिँ चार्ट हेर्न त जान्नुहुन्न तर ट्रेडिङ गर्नुहुन्छ, तर केही न केही हदसम्म चाहिँ पैसा कमाइराखेको भन्ने किसिमको बनाइराख्नु भएको छ उहाँहरूले भन्ने जस्तो लाग्छ।
हजुर।
तर राम्रो चाहिँ के हो त भन्दाखेरि ट्रेडर भइसकेपछि चार्ट एनालिसिस गर्न जान्नुभयो भने चाहिँ होइन, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। मैले भन्नु खोजेको के हो त भन्दाखेरि जस्तै मलाई कुनै एउटा स्टक चाहिँ किन्नु छ होइन, त्यो स्टक किन्नु छ भने त्यो स्टकको चाहिँ स्मार्ट मनीको चाहिँ अक्युमुलेसन पोइन्ट कहाँ हो, उसले म्यानिपुलेसन कहाँनिर गरिदिएको छ, उसको हाई भोल्युमको ट्रेडिङ कहाँनिर छ, उसले हाई भोल्युम चाहिँ कहाँनिर इन्जेक्ट गर्ने गरेको छ होइन।
छ।
यी चिजहरूबाट चाहिँ हामीले चाहिँ मेरो आफ्नो जोन चाहिँ कहाँनिर हो त, त्यसो भए अब स्मार्ट मनी सँगसँगै म छिर्ने हो भने होइन, उसलाई मैले चाहिँ फलो गर्ने हो भने चाहिँ मेरो आफ्नो इन्ट्री पोइन्ट चाहिँ कहाँनिर हो भन्ने कुरा चाहिँ मैले पत्ता लगाउन जान्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ मार्केट एनालाइसिस गर्ने चाहिँ विभिन्न टेक्निकहरू मैले सिक्नै पर्छ। विदाउट लर्निङ त, विदाउट नलेज त हामीले मार्केटमा काम गर्न सक्दै सक्दैन। म त यतिसम्म पनि भन्छु कि यदि तपाईँ मार्केटमा कसरी किन्ने, कसरी बेच्ने, कुन किन्ने कुन बेच्ने त्यो नलेज केही पनि छैन भने तपाईँ मार्केटमा आइपिओ भरेर मार्केटमा 4 वर्ष 5 वर्ष 6 वर्ष पनि तपाईँ स्टक बेच्नुहुन्न भने तपाईँ आइपिओ नै नभर्नुहोस् भन्छु क्या म त, त्यतिसम्म पनि भन्छु म।
हजुर। हजुर हो।
यदि तपाईँ स्टक मार्केटमा छिर्ने हो भने चाहिँ विथ नलेज मात्र छिर्नुहोस् होइन। विदाउट नलेज तपाईँ स्टक मार्केटमा लाग्नुहुन्छ भने you are here to lose your money because there are big whales होइन टु ट्र्याप you, तर तपाईँलाई मजाले ट्र्याप गर्छन् पनि।
हजुर। trap.
So if until and unless you know these we big whales भनेको मान्छे नै चिन्नुपर्ने होइन, उसको एक्टिभिटिजलाई तपाईँले चाहिँ मार्केटमा त्यो अब्जर्भ गर्न सक्नुपर्छ।
हजुर।
त्यो अब्जर्भ गर्नको लागि चाहिँ निरन्तर जब तपाईँ मार्केटलाई अब्जर्भ गर्दै जानुहुन्छ, त्यो चार्ट हेर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, एउटा एनलाइटनमेन्ट आउँछ क्या तपाईँमा।
हो।
त्यो चार्टले तपाईँसँग कम्युनिकेट गर्न थाल्छ, म यहाँ छु, म यो गर्दैछु होइन, let's go together होइन।
हजुर। हजुर।
चार्टले तपाईँलाई रिकल गर्छ क्या होइन।
हजुर।
यो वेमा चार्टलाई तपाईँले चाहिँ कम्युनिकेट गर्न जान्नुभयो भने चाहिँ मार्केटमा खासै त्यस्तो गाह्रो पनि छैन र मार्केटमा घोत्लिएर तपाईँ चाहिँ एकदमै मेहनत गरेर बस्नुपर्छ भन्ने पनि छैन होइन,
त्यो 11 बजेदेखि 3 बजेसम्मको मार्केट हेरेरै बसिराख्नुपर्छ भन्ने।
डेफिनेटली छैन। अब जस्तै भनौँ न, म तपाईँलाई let's not take the name of the stock होइन, दुई चारवटा स्टकहरू छन्, I want to buy them, I am in the position to buy this stock, तर मैले त्यो हेर्न थालेको करिब करिब 2 हप्ताभन्दा बेसी भइसक्यो, I have not bought it होइन।
हजुर। हजुर। हजुर।
मलाई यो पोइन्टमा आएपछि मात्र बाई गर्छु र यो पोइन्टमा सायद आउँछ यो भन्ने चाहिँ मैले त्यो पर्सपेक्टिभमा हेरेको छु।
हजुर।
अहिले थोरै माथि छ ती चिजहरू, मेरो लागि बाइङको सेटअप बनाएको छ र म त्यो बाई गर्न रेडी छु, तर अहिलेको प्राइसमा रेडी छैन म होइन।
हजुर।
म यो पोइन्टसम्म यो आउँछ भन्ने मैले त्यसरी सोचेको छु, हेरेको छु मार्केटलाई, र त्यो पोइन्टमा आयो भने म बाई गर्छु होइन।
हजुर। यदि आएन भने चाहिँ
आएन भने I leave it, I leave that stock, किनकि मार्केटमा त्यही मात्र एउटा स्टक त छैन नि होइन। ट्रेडरले त होइन म एउटै स्टकमा मात्र काम गर्छु भनेर कहिले पनि हुँदैन कि हजुर।
अब यहाँनिर कतिपय कम्पनीहरूको प्राइस हाई भइसकेको छ, अल टाइम हाई भइसकेको अवस्था छ।
डेफिनेटली।
अब हेर्दाखेरि हामीले रेसिस्टेन्ट पार भयो भनेर त्यहाँनिर केही समय यो गऱ्यो, तर निरन्तर राइज भइराखेको अवस्था छ, त्यो निरन्तर राइजमै छ, अझै पनि त्यो टप गेनरमा पनि देखिँदैन, डेली 3% 4% बढिरहेको छ।
हजुर
न टर्नओभरमा पनि उसको भोल्युम ठुलो देखिएको छैन, टर्नओभरमा पनि ऊ देखिएको छैन, यद्यपि त्यो राइजमै छ, त्यो करेक्सन हुनै खोजिरहेको।
हजुर।
अब त्यस्ता कम्पनीहरू धेरै देखिन्छन् मार्केटमा अहिलेकै बजारलाई अलिकति हेर्दाखेरि। अब त्यस्तो अवस्थामा चाहिँ अल टाइम हाई भइसक्यो, त्यो राइज भइराखेको छ होइन, राइज भइराखे पछाडि अब त्यो खासमा अब बिक्री गर्न पर्ने हो, टेक्निकल एनालाइसिसको त्यो अनुशासनलाई हामीले फलो गर्ने हो भने, तर त्यहाँ लोभको फ्याक्टर के छ भने दिनदिनै बढाएको छ, त्यो कसैको नजरमा पर्न नसक्ने गरी 2% 3%को आधारमा दिनदिनै बढाएको छ। त्यो त्यसले चाहिँ निरन्तरता दिने हो कि एकुमुलेसन हुँदै पनि त्यहाँ राइज भइरहेछ कि भन्ने अर्को चाहिँ त्यहाँ देखिएको छ। के छ त्यो अवस्थामा चाहिँ लगानीकर्ताले कस्तो खालको डिसिजन लिँदाखेरि चाहिँ उचित हुन्छ?
नर्मली कुनै पनि स्टक होस् या मार्केट होस् होइन, उसले टप लगाउँदैछ भन्ने कुराको सिनेरियो चाहिँ हामीलाई चाहिँ थाहा पाउन त्यति गाह्रो चाहिँ छैन।
हजुर।
त्यो कसरी थाहा पाउन सकिन्छ त भन्दाखेरि सामान्यतः जब एउटा स्टक चाहिँ एउटा मार्केट चाहिँ ट्रेन्डिङ हुन थाल्छ, उसले higher high, higher lows, higher high, higher lows त्यो प्याटर्न उसले बनाउँदै गइरहेकै हुन्छ।
higher high, हजुर हजुर।
त त्यही प्याटर्नभित्र पनि है त्यो higher high, higher lows, higher high, higher lows बनाउँदै जाँदाखेरि पनि उसको higher high, higher high, higher high र higher low, higher low, higher low चाहिँ त्यो कुन फेसनमा बन्दै गइरहेछ भने मतलब त्यसको बिहेभियर जुन छ नि त्यो चार्टको मैले अघि पनि भने नि चार्ट किप्स कन्टिन्युसली होइन कम्युनिकेटिङ विथ you कि म यो गर्दैछु, म यसरी चाहिँ अगाडि बढ्दैछु भनेर होइन।
higher high,
सिम्पली मैले तपाईँलाई भन्नुपर्दाखेरि जस्तै म फुलचोकीको डाँडा चढ्दैछु भने सुरुमा मसँग जुन एनर्जीका साथ मैले स्पिडमा चढ्छु नि, टुप्पोमा पुग्ने बेलामा मेरो एनर्जी सब गइसकेको हुन्छ क्या।
हजुर हजुर, गइसकेको हुन्छ कि।
म बिस्तारै घिसिपिटी घिसिपिटी गर्दै थाक्दै होइन, अनि त्यहाँ पुगेपछि बस बेसरी म आराम गर्छु भने मतलब त्यो टपतिर पुग्दाखेरि मार्केटले चाहिँ माथि जानलाई उसले खोज्न त प्रयत्न गरिरहेको हुन्छ, तर त्यहाँ चाहिँ उसको चाहिँ रेन्जिङ सुरु हुन्छ क्या। सामान्यत रेन्जिङ सुरु हुन्छ, तर त्यहाँ अब क्यान्डल वाइज हेर्ने हो भने हामीलाई नम्बर अफ क्यान्डल्स त्यहाँ हामीले चाहिँ बेरिस टाइपको सिग्नलको, बेरिस सेन्टिमेन्ट्सको भनौँ, सिग्नल नभनौँ, बेरिस सेन्टिमेन्ट्सको नम्बर अफ क्यान्डल्स बनेको हुन्छ, जसमा चाहिँ हामीले चाहिँ तल भोल्युम जुन बार चार्ट हुन्छ, भोल्युम चार्ट हुन्छ, भोल्युममा चाहिँ टप भोल्युम लागिरहेको हुन्छ त्यसमा होइन।
हजुर हजुर, हो,
अब मैले चाहिँ मेरो आफ्नो सर्कलमा मेरो स्टुडेन्टहरूसँग कसरी कुरा गर्छु त भन्दाखेरि मैले कोडिङ गर्ने गरेको छु, भोल्युमलाई जहिले पनि ख्याल गर्नुहोस्, टप पत्ता लगाउन, बटम पत्ता लगाउनलाई होइन। अनि भोल्युम चाहिँ तपाईँले तिन क्याटेगोरीको भोल्युम मैले दिइरहेको हुन्छु, एकदमै चनाखो हुनुपर्ने। एउटा बुर्ज खलिफा भोल्युम, बुर्ज खलिफा भनेको tallest tower in the world भनेपछि अब तपाईँ आफै विश्वास गर्नु एभरेज भोल्युमभन्दा कति बेसी आएको हुन्छ होइन।
हजुर, कति बेसी, हजुर,
अर्को भोल्युम भनेको तपाईँको फ्रान्सको एफिल टावर टाइपको भोल्युम र नेपालको धरहरा टाइपको भोल्युम होइन।
धरहरा टाइपको, हजुर,
ती सबै भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथि हो, 2 times, 3 times, multiple times होइन। यी भोल्युमहरू झन् टपतिर आउँदाखेरि कस्तो क्यान्डल बनाएको छ, ग्रेभस्टोन डोजी बनाएको छ कि, सुटिङ स्टार बनाएको छ कि, बेरिस मोरुबोजु बनाएको छ कि होइन, इन्गल्फिङहरू क्यान्डलहरू बन्न थाल्यो कि होइन, इभिनिङ स्टार बन्न थाल्यो कि।
सुटिङ स्टार भने,
अनि यो सिनेरियोबाट अनि अर्को higher high र higher low, higher high, higher low बनाउँदै मार्केट जुन जान्छ, अब हुन त अब स्मार्ट मनी कन्सेप्ट अनुसारको र डाउ थ्योरी अनुसारको चाहिँ यो स्ट्रक्चर म्यापिङ भन्ने हुन्छ हाम्रो चाहिँ, त्यो चाहिँ हल्का फरक हुन्छ है।
हजुर हजुर
किनकि डाउ थ्योरी अनुसारको हायर हाई हायर लो भनेको चाहिँ आम रूपमा सबैले भिजिबली देखिने चिज भयो, तर स्मार्ट मनी कन्सेप्ट अनुसारको हायर हाई हायर लो चाहिँ अलिक फरक हुन्छ।
हजुर
त्यो चाहिँ मार्केट चाहिँ स्मार्ट मनीले म्यानिपुलेट गर्दै आम ट्रेडरहरूलाई लिक्विडेट गर्दै जाने भएको भएर त्यसको स्ट्रक्चर म्यापिङको डाइनामिक्स अलिक फरक हुन्छ होइन।
हजुर,
तर जुनैसुकैबाट तपाईँले हेर्नुभयो भने टपतिर पुग्दाखेरिको जस्तो प्रिभियस हायर हाई भन्दा अबको हायर हाईको जुन ग्याप हुन्छ नि, त्यो ग्याप चाहिँ अगाडिका हायर हाई भन्दा कम हुन थाल्छ क्या, कम हुन थाल्छ।
कम हुन थाल्छ, हजुर, कम, अह, बनाइरहेको हुन्छ,
हायर हाई हायर लो त बनाइरहेको हुन्छ होइन, तर कम हुन थालेको हुन्छ। अनि त्यसपछि अप ऱ्याली जुन छ नि, अप ऱ्याली जुन मोमेन्टम जुन अब हामी चाहिँ टेक्निकली चाहिँ इम्पल्सिभ मुभ भन्छौँ होइन, इम्पल्सिभ मुभ र करेक्टिभ मुभहरू भन्छौँ।
हजुर हजुर,
इम्पल्सिभ मुभ पनि प्रिभियस इम्पल्सिभ मुभहरूभन्दा कमजोर हुँदै गइरहेको हुन्छ भने मतलब त्यो इम्पल्सिभ मुभमा पनि frequency of appearance of the red candles, bearish candles चाहिँ त्यो बढ्दै गइरहेको हुन्छ होइन।
हजुर हजुर, अह, हजुर,
And if you look at the size of the candles होइन, त्यहाँ चाहिँ अपसाइड विकहरू धेरै बन्ने होइन। अपसाइड विकहरू भनेको चाहिँ मार्केट स्टार्टिङ हुँदाखेरि चाहिँ स्वाट माथि जाने, त्यसपछि दिनभरि चाहिँ स्मार्ट मनीले अफलोड गरिदिने, यस्तो किसिमको चाहिँ अपसाइड विक रेजेक्सनहरू क्यान्डलहरू धेरै बन्न थाल्ने।
स्वाट्ट माथि जाने, हजुर
यो किसिमको मार्केटलाई चाहिँ अब्जर्भ गर्दै जाँदा त्यो देख्न सकिने चाहिँ धेरै चिजहरू छ क्या।
हजुर
अब यदि चाहिँ यो डाइनामिक्सलाई कसैले जानेको हुँदा हो त अब केही समय अगाडि जुन फाइनेन्स सेक्टरका जुन टप बुल ऱ्याली भएका स्टकहरूमा चाहिँ राम्रै पैसा बनाएर होइन, जसले इन्जेक्ट गरेको थियो उहाँले निस्किन सक्नुहुन्थ्यो होला, अब कोही निस्किन सक्नु भएन, अब नराम्रोसँग चाहिँ ट्र्याप पनि भएको अवस्था हो।
हजुर हजुर।
कुनै कुनै स्टकहरू त अब 2025 2600सम्म पुगेको थियो होइन।
के हुन्छ त्यसमा यो बजारबाट ट्र्यापमा पर्ने जति पनि लगानीकर्ताहरू हुनुहुन्छ नि, अब तपाईँले भन्नुहुन्छ बिग होल आउन सक्छ भन्नुहुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ के लगानीकर्ताले त्यो चार्टहरूसँग कम्युनिकेट आफू हुन नसकेकै कारणले गर्दाखेरि त्यो ट्र्यापमा पर्ने हो, या के हामीले हेरिन्छ सरसर्ती हेरिन्छ या यसले त केही पनि भनेको छैन भन्ने जस्तो तरिकासित त्यो सर्फेसले जुन तरिकासितको धारणा बनाएको छ नि टिएको, अब त्यही भएको कारणले म्याच नभएको भन्ने
हजुर,
भाष्य निर्माण भएको कि के होला यो? अलिकति विश्वास गर्न चाहिँ सकिराखेको देखिँदैन कि।
अब यो आम लगानीकर्ताहरू चाहिँ मैले जस्तै हामी सामाजिक सञ्जालहरूमा यताउति हामीले सुन्दाखेरि होइन, म के देख्छु त भन्दाखेरि जो एज अ स्मार्ट मनी भनेर हामीले चाहिँ अब खेलाडी, बजारको खेलाडी, प्लेयर भनेर हामी जसलाई यसरी रिकगनाइज गरे हुन्छ नि सोसियल सामाजिक सञ्जालमा त्यो आइरहेको हुन्छ, उहाँहरूको प्रवृत्ति चाहिँ मेरो आफ्नो अब्जर्भेसनमा के छ त भन्दाखेरि आफूले बाई गरुन्जेलसम्म चाहिँ उहाँहरूले भन्नुहुन्न म कुन स्टक कुन सेक्टरमा छु भनेर।
भन्नु न। हजुर
जब सेल गर्ने बेला हुन्छ नि उहाँको होइन, त्यो सेल गर्ने बेलामा चाहिँ म अब यो स्टक बाई गर्दैछु होइन, हामी यो सेक्टरमा छौँ होइन, त्यो टाइपको चाहिँ भएको चाहिँ मैले देखिरहेको हुन्छु क्या।
हजुर
अब रिसेन्टली एउटा भनौँ न त्यस्तै दुई तिनवटा स्टकहरू भनौँ न एउटा प्लेयरले चाहिँ यसरी खेलाइरहेछ भन्ने किसिमले सामाजिक सञ्जालभरि छ। अब धेरैको पर्सेप्सन कस्तो भने उसले बाई गरिरहेछ भन्ने छ होइन।
बाई गरिरहेको छ।
इभन एकजना मेरो नजिकै मान्छेले, साथीले मलाई चाहिँ सोध्यो कि म यो स्टक किन्दैछु भने मैले यसो हेरेँ चार्टमा त यो त स्मार्ट मनीको त सेल अफ देखिन्छ यसमा होइन, अनि यो त सेल अफ जस्तो देखिन्छ, यसमा त फेरि नराम्रोसँग फस्न सक्छ, यो जोनमा चाहिँ स्टप लस राखेर काम गर्ने भने मात्र गर, होइन भने चाहिँ फेरि यसमा चाहिँ ट्र्याप हुनसक्छ भनेर भने मैले।
हजुर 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 हजुर
अनि यो त होइन यत्रो समयदेखि चाहिँ त्यही सेम प्राइसमा खेला खेलै छ, 15-20 दिन भइसक्यो होइन भनेर उहाँले चाहिँ अब त्यही स्टकमा उहाँ स्टिक हुनुभयो विदाउट स्टप लस होइन। कतिको प्रवृत्ति कस्तो हुन्छ भने स्टप लस नगर्ने होइन, ट्रेडिङ गर्ने तर स्टप लस नगर्ने होइन।
नगर्ने हुन्छ, स्टप।
अब ट्रेडरको चाहिँ ब्रह्मास्त्र भनेको स्टप लस हो होइन, स्टप the loss भने हो नि त त्यो होइन।
हजुर हजुर
अनि उहाँले गर्नुभयो भने अनि अस्ति मैले यसो हेरेँ, म I'm still in this stock भन्नुभयो, अनि धेरै तल आइसकेको छ स्टक, अब के गर्ने भनेर सोध्नु होइन। एउटा स्ट्रङ डिमान्ड जोनमा आइपुगेको छ, अब let's wait for the time being, यसले थोरै माथिको र्याली लिन्छ, त्यतिखेर चाहिँ एक्जिट प्लान बनाउनु भनेर मैले त्यसरी चाहिँ एडभाइस चाहिँ गरेँ क्या।
कोही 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 चाहिँ यस्तो।
भने मतलब के हो भने मेरो भनाइको मतलब के हो भने स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्दाखेरि पनि प्राइस रेन्ज एउटै प्राइस रेन्जमा लामो समय खेल्छ क्या हजुरको, बुझ्नु भएन।
हजुर हो,
अनि कतिले चाहिँ आम लगानी गर्दा के सोध्छ भने यो यत्रो माथि गएर चाहिँ ती प्राइस तीको ती तीको ती तीको ती भइरहेछ, झर्नै मानेको छैन भनेपछि अब यो त अझै माथि जान्छ भनेर अनि त्यसमा बेसी एक्साइटेड हुन्छ क्या।
माने छैन पक्कै पनि हो। त्यही अब त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ छ, ठुलो पनि देखिया छैन होइन। अब अलिकति त्यो क्यान्डललाई नै अलिकति एनालाइसिस गर्दाखेरिको अवस्थामा पनि त्यही अझै अझै एकुमुलेसन हुँदै पो छ कि अझै पो चान्सेस रहेछ कि भन्ने चाहिँ भ्रम लगानीकर्ताहरूमा चाहिँ सिर्जना गराइरहेको हुन्छ। त्यही सँगसँगै अब तपाईँले भन्नुभयो कतिपय अवस्थामा लगानीकर्ताहरूले स्टप लस गर्न नसकेकै कारणले, नगरेकै कारणले जबरजस्ती इन्भेस्टर हुनु परेको अवस्था हुन्छ, लङ टर्म राखिएको अवस्था हुन्छ।
हजुर
अब इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केटलाई के कसरी हेर्ने र त्यसमा टेक्निकल एनालाइसिस भनेको त हामीले ट्रेडिङ गर्नको लागि मात्रै गरिन्छ भनेर पनि भन्ने एउटा भाषा निर्माण पनि भएको छ, त्यो किसिमसितको लगानीकर्ताहरूको बुझाइ पनि छ।
हजुर।
त्यसो हो या होइन या कसरी हेर्न सकिन्छ यहाँनिर?
यस्तो छ, म चाहिँ के भन्छु भने इन्भेस्टरलाई पनि होइन, मैले भने नि इन्भेस्टर भनेको चाहिँ नेपालको पर्सपेक्टिभमा इन्भेस्टर भन्नु केलाई भन्नु केलाई नभन्नु भन्ने अलिकति समस्या चाहिँ छ, दुविधा चाहिँ छ।
हजुर दुविधा छ। हजुर
अब वारेन बफेट स्टाइलको चाहिँ इन्भेस्टमेन्ट जसले चाहिँ एकैचोटि 10 वर्षको पर्सपेक्टिभ हेरेर आज म स्टक पिक गर्छु भने that is called real investment क्या होइन। यदि म कुनै स्टक लिँदैछु अनि म डिभिडेन्डको मैले एक्सपेक्टेसन गर्दिनँ होइन, फन्डामेन्टल्स त यो कम्पनीको राम्रो छ भने हेर्छु, तर क्यापिटल गेन हुने बित्तिकै म बेच्छु भने उसलाई इन्भेस्टर भन्न त सकिँदैन नि त।
सकिँदैन।
इन्भेस्टर भनेको त के हो त भन्दाखेरि उसले डिभिडेन्डको पार्ट हेर्छ, कम्पनी अबको 10 वर्षपछि कहाँ पुग्छ भन्ने उसको ग्रोथ पर्सपेक्टिभहरू सबै उसको चाहिँ एनालाइसिसहरू गर्छ नि त उसले होइन।
हजुर
त्यो पर्सपेक्टिभमा के एनालाइसिस गरेर राख्नु पर्यो होइन इन्भेस्टर हुनुलाई।
हजुर
अब नेपालको पर्सपेक्टिभका इन्भेस्टरहरू त्यो टाइपको होइन कि जस्तो मेरो बुझाइ हो। अनि उहाँहरूलाई चाहिँ मेरो एडभाइस चाहिँ के हो त भन्दाखेरि इन्भेस्टरले पनि होइन कुनै स्टक कुन प्राइसमा किन्ने त थाहा पाउनु पऱ्यो नि त।
पऱ्यो नि त,
फन्डामेन्टल्सले त कुन प्राइसमा किन भनेर त खासै त भन्दैन नि त फन्डामेन्टल्सले त होइन।
भन्दैन भन्दैन।
अब हुन त मान्छेले भन्छ प्राइसकै आधारमा चाहिँ यो पी रेसियोहरू होइन, अनि प्राइस टु बुक भ्याल्युहरू बन्या हुन्छ, अनि पी रेसियो चाहिँ 15भन्दा तल, प्राइस टु बुक भ्याल्यु चाहिँ 1.5 अप टु 1.5 या अप टु 2सम्म भनेर त्यसरी कन्सिडर पनि गर्छन् होइन।
हजुर हजुर
त त्यो पनि एउटा पाटो चाहिँ हो भन्न सकिन्छ। तर प्योरली इन्भेस्टर भनेर आफूले 1 वर्ष 2 वर्ष 3 वर्षको होराइजनमा होइन, या बुल र्यालीको होराइजनलाई हेरेर इन्भेस्ट गर्नेहरूको लागि पनि मार्केटको चाहिँ टेक्निकल एनालिसिस पार्ट स्पेसली उहाँहरूलाई चाहिँ मेरो एडभाइस के हो त भन्दाखेरि अलिकति लङ टर्मको लागि चाहिँ ट्रेड गर्ने हिसाबले राख्ने स्टक राख्नेहरूको लागि चाहिँ मेरो एडभाइस चाहिँ के त भन्दाखेरि एउटा चार्ट एनालाइसिसको एउटा चाहिँ रिचर्ड वाइकफको चार्ट एनालाइसिस भन्ने हामीले चाहिँ एउटा पढ्न पाउँछौँ, गुगल गरेर हेर्दाखेरि हुन्छ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ मार्केटको चारवटा फेज हुन्छ क्या हजुरको, एउटा साइकलभित्र चारवटा फेज हुन्छ। एउटा फेज अक्युमुलेसन फेज भन्ने हुन्छ, अर्को मार्कअप फेज भन्ने हुन्छ, अर्को डिस्ट्रिब्युसन फेज भन्ने हुन्छ, त्यहाँबाट आएर चाहिँ अनि फेरि मार्कडाउन फेज भन्ने हुन्छ होइन।
हो।
एटलिस्ट इन्भेस्टर पर्सपेक्टिभमा नेपालको मार्केटको हिसाबले म चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्षको होराइजनमा कुनै स्टकमा बस्छु भन्यो भने अब त्यो स्टक त उहाँले छानिसकेको हुन्छ फन्डामेन्टल्स हेरेर होइन।
हजुर।
त्यो फन्डामेन्टल्स हेरेर छानेको स्टकलाई पनि मैले कहाँनिरको प्राइसमा किन्ने भन्ने कुरा चाहिँ स्मार्ट मनीले कुन जोनमा अक्युमुलेसन गरिरहेको छ यो स्टकलाई होइन, त्यो कुरा उहाँले पत्ता लगाउन सक्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ रिचर्ड वाइकफको चाहिँ volume spread analysis plus market cycle, त्यो चिजलाई चाहिँ उहाँले चाहिँ अलिकति नलेज टाइम दिएर चाहिँ नलेज राख्नुभयो भने चाहिँ he will have the right time to inject in the stock.
हजुर। हजुर।
र जसले चाहिँ उहाँलाई चाहिँ नर्मली नेपालको मार्केटको बुल र्यालीहरू हिस्ट्री हेर्ने हो भने चाहिँ 2 वर्ष, 3 वर्ष र त्यसमा चाहिँ मल्टिपल फोल्ड आफ्नो चाहिँ एसेटको चाहिँ मल्टिपल फोल्ड हुन सक्ने चान्सेस चाहिँ धेरै नै हुन्छ।
हजुर।
That is why उहाँले चाहिँ फन्डामेन्टल्स प्लस चाहिँ यो टेक्निकल एनालिसिसको यो पर्सपेक्टिभलाई के होइन, यो 72 घन्टे पर्सपेक्टिभलाई हेर्नु परेन होइन, यस्तो सेटअप ठ्याक्कै सेटअप त हेर्नु परेन।
हजुर।
अनि 72 घन्टे पर्सपेक्टिभ भनेको चाहिँ अब नेपालमा T+2 को भएको भएर त्यसरी त्यो चलन चल्तीमा आयो।
चलन आयो।
हुन त हामीले ट्रेड गर्दाखेरि पनि I don't concept think of the 72 hours होइन, मेरो लागि हुनसक्छ 15 दिन हुनसक्छ, 1 महिना हुनसक्छ, या मेरो चाहिँ अब हाम्रो रिस्क रिवार्ड रेसियो भन्ने हुन्छ होइन।
हजुर, हजुर।
म चाहिँ यदि चाहिँ त्यो स्टकमा म चाहिँ 10%को लस लिनलाई म तयार भएर त्यो स्टक छिराएको छु भने मेरो टार्गेट कमसेकम मैले 20% मिनिमम पनि राख्नुपर्ने हुन्छ।
हजुर।
मेरो 20%को टार्गेटसम्म पुग्दाखेरि चाहिँ त्यहाँको स्ट्रङ सप्लाई जोन पुगे पर्छ कि पर्दैन त्योभन्दा अगाडि नै यी कुराहरू हामीले एनालिसिस गरेर सर्ट टर्मको ट्रेड हामी त्यसरी सेटअप गर्छौँ। तर लङ टर्म पर्सपेक्टिभमा ट्रेडिङको यो फन्डामेन्टल्स हेरेर इन्भेस्टर पर्सपेक्टिभ हेर्ने उहाँहरूको लागि चाहिँ मेरो एडभाइस चाहिँ के त भन्दाखेरि यो अक्युमुलेसन भने के हो, मार्कअप भने के हो, या रिअक्युमुलेसन भएको कुराहरू के हो, डिस्ट्रिब्युसन जोन कस्तो देखिन्छ, अक्युमुलेसन जोन कस्तो हुन्छ भन्ने कुरा वाइकफको स्केमेटिक डायग्राम पनि छ र त्यसको पर्सपेक्टिभमा मार्केट हेर्नुभयो भने धेरै नै सजिलो हुन्छ।
हजुर। अब यहाँनिर हामीले ट्रेडरको पर्सपेक्टिभबाट पनि हेऱ्यौँ, इन्भेस्टरकोबाट पनि मार्केटलाई हेर्दै गर्दाखेरि अब त लगानीलाई म्यानेजमेन्ट गर्नु पर्यो सर।
हजुर,
अब कसरी यसमा रिस्क म्यानेजमेन्टका कुरा र अब डाइभर्सिटी इन्भेस्टमेन्ट कसरी के कसरी चाहिँ गर्न सकिन्छ, के हो त अब यहाँनिर रिस्कलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अब विशेष जोड दिनु पर्यो।
डेफिनेटली पोर्टफोलियो डाइभर्सिफिकेसन होइन।
बुलमा छौँ, धेरै लगानीकर्ताहरूलाई अब म्यानेजमेन्ट गर्न चाहिँ जरुरी देखिन्छ।
मैले भने नि एउटा चाहिँ कस्तो रिस्क म्यानेजमेन्ट पार्ट भनेको चाहिँ ट्रेडरले पनि गर्नु पऱ्यो र इन्भेस्टर अलिकति लामो टर्मको लङ टर्म ट्रेडरहरू जो हुनुहुन्छ जसलाई ट्रेडिङ सेटअप चाहिँदैन उहाँको लागि होइन, उहाँले पनि हेर्नु पऱ्यो। रिस्क म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि जस्तै म कुनै एउटा स्टक मैले अघि पनि राखेँ नि, कुनै स्टक मैले चाहिँ किन्दैछु भने त्यो फलिङ हुँदाखेरि मैले कति जोनमा पुग्दाखेरि कतिसम्म लस मैले बेयर गर्ने त, कतिसम्म लस मैले बेयर गर्ने होइन, त्यो लसभन्दा बेसी जान चाहिँ दिनु भएन के।
हजुर, हजुर,
भनेको मतलब कुनै स्टक 2500 पुगेको छ, मलाई यो स्टक अझै 3000 पुग्छ भन्ने चाहिँ मेरो एनालाइसिसले भन्छ।
हजुर,
तर यदि चाहिँ कति 2400 या 2300बाट तल झर्न थालेपछि यो अझै धेरै धेरै तल झर्छ भन्ने मेरो एनालाइसिस छ भने मैले त्यो 2300तिर स्टप लस गर्न जान्नु पर्यो। किनकि मैले सोचेँ योभन्दा तल नआइकन यो स्टक चाहिँ माथि जान्छ भन्ने सोचेँ, तर मार्केटले के भन्यो त भन्दाखेरि तेरो कुरा गलत छ, म त यता जाँदैछु भनेपछि जब मार्केटले मलाई रङ भनिसकेको छ भने I have to request the market to take me out from the market.
हजुर।
त्यो भनेको मैले स्टप लस गर्ने, जिद गरेर त केही हुनेवाला छैन नि।
जिद्दी गरेर त्यहाँ केही हुनेवाला छैन।
यो ट्रेडिङ भनेको त ultimately it's the game of probability हो होइन, it's not the game of certainty. होइन, यो सर्टेन्टी भन्ने हुँदैन। इभन जतिसुकै भेटरान ट्रेडर होस् होइन, मैले विदेशका भनौँ जस्तै अब युएस ट्रेडिङ च्याम्पियनसिपमा दुईचोटि च्याम्पियन भइसकेको एकजना ट्रेडर हुनुहुन्छ मार्क मिनर्भिनी भन्ने, उहाँको ट्रेडिङ स्टाइल चाहिँ मलाई असाध्यै मनपर्छ, the way he trades होइन। र उसले पनि आफू फेलियर भएको कति ठाउँहरू देखाउँछ क्या होइन, यो पोइन्टमा मैले बाई गरेको तर मेरो चाहिँ स्टक चाहिँ यसरी घुम्थ्यो, फेल भयो होइन भन्ने किसिमको दुईचोटिको युएस ट्रेडिङ च्याम्पियन हो उहाँ होइन, मार्क मिनर्भिनी।
हजुर।
तपाईँहरूले चाहिँ यदि युट्युबमा गएर हेर्नुभयो भने उहाँको ट्रेडिङ स्टाइल चाहिँ नेपालको स्टक मार्केट, ऊ त उहाँले इक्विटी ट्रेडिङ बेसी गर्नुहुन्छ, अनि नेपालको मार्केटको लागि चाहिँ त्यो सेटअप चाहिँ एकदमै स्ट्रङ सेटअपको रूपमा मैले हेर्छु क्या। उहाँले जहिले पनि के हेर्नुहुन्छ त भन्दाखेरि एउटा इम्पल्सिभ मुभ हेर्नुहुन्छ, त्यसपछि करेक्टिभ मुभ हेर्नु, करेक्टिभमा चाहिँ प्राइस कन्सोलिडेसन हेर्नुहुन्छ उहाँले करेक्टिभ पनि फेरि स्ट्रङ करेक्टिभ मुभ छ भने he doesn't enjoy that stock होइन। उहाँले चाहिँ के गर्नुहुन्छ भने इम्पल्सिभ मुभ प्लस चाहिँ प्राइस कन्सोलिडेटेड करेक्टिभ मुभ होइन।
हजुर।
अनि त्यो करेक्टिभ मुभ चाहिँ जति लामो हुन्छ त्यसको त्यो ब्रेकआउट चाहिँ त्यति नै स्ट्रङ हुन्छ, त्यो we know that होइन, हामी ट्रेडरको हिसाबले हामीलाई थाहा छ।
हजुर।
सो हामीले ट्रेड गर्दाखेरि चाहिँ हामी गेम अफ प्रोभाबिलिटीसँग खेल्ने भएको कारणले गर्दाखेरि मैले इन्ट्री गर्दाखेरि नै मेरो एक्जिट हुने, चाहे त्यो मार्केट माथि जाओस् या तल जाओस् होइन, तल जाँदाखेरि त मैले स्ट्रिक्टली यो पोइन्टमा म एक्जिट हुने भनेर मैले प्लान गरेको हुन्छु। माथि जाँदाखेरिसँग मसँग त्यो चाहिँ फेरि फ्लेक्सिबिलिटी छ माथि जाँदाखेरि होइन, अपवार्ड जाँदाखेरि, किनभने मैले कतिमा भनौँ न मेरो टेक प्रफिट लिएर म एक्जिट हुने भन्ने कुरा चाहिँ मैले आफूले सेट गर्न पाउँछु, फ्लेक्सिबिलिटी छ।
हजुर।
माथि जाँदै गर्छ या म इन्ट्राडेमा या आवरली टाइम फ्रेममा त्यसको बेरिस मोमेन्टम हेरौँला या 15 मिनट टाइम फ्रेममा बेरिस मोमेन्टम हेरौँला होइन, या मेरो चाहिँ स्ट्रङ सप्लाई जोनमा पुग्दाखेरि चाहिँ मार्केटले कस्तो किसिमको त्यहाँ चाहिँ आफ्नो बिहेभियर देखाउँछ त्यो हेरौँला, त्यो हेरेर मलाई चाहिँ एक्जिट हुने मसँग चाहिँ त्यो अप्सन चाहिँ हुन्छ। यो कुरा त हाम्रो चाहिँ ट्रेडर पर्सपेक्टिभबाट रिस्क म्यानेजमेन्टको कुरा भयो होइन।
हजुर।
अब इन्भेस्टर पर्सपेक्टिभबाट चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने बाटो चाहिँ कसरी हेर्छु त म भन्दाखेरि, यदि कुनै स्टक चाहिँ हामीलाई थाहा भयो कि प्रोभाब्ली यसमा चाहिँ अब स्मार्ट मनीको अक्युमुलेसन चाहिँ हुँदैछ होइन, त्यो चाहिँ टाइम लगाएरै हेर्नुपर्छ हामीले होइन।
हजुर।
त्यो मार्केटमा एकैचोटि हामी चाहिँ फलिङ मोडमा मार्केटमा देख्दैनौँ होइन। नर्मली फलिङ मोड सकिसकेपछि होइन अक्युमुलेसन कहाँ भइरहेछ भन्ने कुरा हामीले त्यसपछि हेर्न थाल्ने हो।
हजुर।
म चाहिँ नर्मली मेरो आफ्नो सर्कलमा चाहिँ मेरो स्टुडेन्टहरूसँग सेयर गर्ने चाहिँ एउटा चाहिँ प्याटर्न छ मेरो चाहिँ, के भन्छ त्यसलाई चाहिँ सिमुलेसन प्याटर्न भने जस्तै
सिमुलेसन। हजुर।
यो मार्केटको चाहिँ डायनामिक्स चाहिँ नेप्सेको केसमा चाहिँ नेपालको मार्केटको डायनामिक्स चाहिँ नेपालको जोग्राफीसँग रिलेट गरौँ भनेर भन्छु क्या। नेपालको जोग्राफीसँग रिलेट गरौँ भनेको नेपालको नर्दर्न जोनमा चाहिँ के छ भने हाई हिमालयाजहरू छ, त्यहाँबाट चाहिँ जब हिउँ त्यो पग्लेर स्मेल भनौँ न त्यहाँको स्नो मेल्ट भएर होइन, त्यसपछि जब पानी भएर बग्न थाल्छ त्यहाँको चाहिँ त्यो करेन्ट हुन्छ नि, त्यो पानीको करेन्ट चाहिँ होइन, त्यहाँको ग्रेडियन्ट हिमालयको ग्रेडियन्ट हेऱ्यो भने त्यो पानीको स्पिड ज्यादा हुन्छ, त्यो ज्यादा स्पिड भएको पानीमा चाहिँ हामी गयौँ भने चाहिँ हामीलाई त मजाले बगाउँछ होइन।
हजुर। हजुर। हजुर।
त्यसपछि त्यो चाहिँ कहाँ आउँछ त भन्दाखेरि मिडल जोनतिर होइन, हिली जोनतिर आउँछ, थोरै त्यसले चाहिँ आफ्नो स्पिड कम गर्छ होइन। तर त्यो बिस्तारै त्यो बिहेभियर चाहिँ कहाँ आइसकेपछि चाहिँ एउटा चाहिँ भनौँ न यो प्लेन रिजन जुन नेपालको तराई बेल्ट छ, तराई बेल्टमा आइसकेपछि बल्ल त्यो चाहिँ थेग्रिन्छ, त्यसले मान्छेलाई बगाउँदैन, हामी सजिलैसँग पौडी खेल्न सक्छौँ, जे पनि गर्न सक्छौँ होइन।
हजुर।
हो, नेप्सेको फलिङ भने या चाहिँ कुनै पनि स्टकको फलिङ, मार्केटको फलिङ पनि त्यही मोडमा आउँछ क्या। हजुरको एउटा चाहिँ सुरुमा डिस्ट्रिब्युसन सकिसकेपछि एउटा क्यापिटुलेसनको हिसाबले एउटा चाहिँ फलिङ नाइफ जस्तो वाटरफल जस्तो गरेर आउँछ, त्यसोमा त हामी जाने नै होइन होइन, हामीले त ब्लड बाट गर्नु बाहेक त्यो केही हुँदैन।
होइन।
त्यसपछि हिली रिजन टाइपको हुन्छ, स्लो फलिङ स्लो हुन थाल्छ, एन्ड then after चाहिँ उसले चाहिँ प्लेन रिजन भेटाउन थाल्छ जहाँ चाहिँ भोल्युम कम्प्लिटली ड्राई आउट हुन्छ।
हजुर। हजुर।
जस्तो नेप्सेको कुरा गर्नुहुन्छ भने तपाईँको 22 अरबको ट्रेड भएको पोइन्टबाट 3200को पोइन्टबाट चाहिँ 1800को जोनमा आइपुग्दाखेरि 50, 40, 50 करोडसम्म आइपुग्यो भनेको it's completely dry out of the volume भनेपछि पानी बग्नै छोड्यो क्या त्यहाँ होइन।
1800। हजुर। हजुर। पानी बग्नै छोड्यो। यहाँनिर अलिकति अब यसरी हेर्दा बजारबाट हरेक कोणबाट हामीले हेरिसकेको अवस्था छ भने अहिलेको यो बिन्दुलाई हेर्दाखेरि चाहिँ के अब इन्ट्री गर्ने टाइम हो या वेट एन्ड वाचको लागि हो?
हजुर, अहिलेको बिन्दु भनेको चाहिँ नेप्सेको चाहिँ रिसेन्ट एक्टिभिटिज हामीले हेर्ने हो भने चाहिँ उसले चाहिँ immediate swing high swing low swing high swing low गरेर डाउ थ्योरी पोइन्ट अफ भ्यूको चाहिँ उसले चाहिँ हायर हाई हायर लो बनाइरहेको अवस्था छ।
हजुर।
र एभ्री टाइम उसको चाहिँ हायर हाई बनाउन खाले जुन उसले चाहिँ मोमेन्टम लिएको छ त्यो स्ट्रङ छ, र जुन उसको रिट्रेसमेन्ट करेक्टिभ मोमेन्टम जो छ त्यो चाहिँ भेरी कम भनौँ विक छ। यसको मतलब के त भन्दाखेरि मार्केटमा नेप्से त्यसरी साइडवेज होइन, थोरै हायर हायर लो, तर त्यो चाहिँ रेन्जिङ जोन जस्तो भइराखेको छ, तर स्ट्रङ डिमान्ड जोनतिरै ऊ चाहिँ खेलिरहेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ नेप्से हेरेर मात्र ट्रेड गर्ने भन्ने कुरा त हुँदै हुँदैन होइन।
हुँदैन।
मैले अघि पनि भने नेप्सेको यो किसिमले चाहिँ प्ले भइरहेको मार्केटमा थुप्रै त्यस्ता स्टकहरू छन् जसमा प्रोपर A+ setup भएका स्टकहरू पनि हामी इजिली भेटाउन सक्छौँ, विकली बेसिसमा या डेली बेसिसमा पनि कति हामी देख्न सक्छौँ होइन। तर स्टक भेटाइसकेपछि पनि त्यो स्टकमा पनि जहाँ पाए त्यहीँ किन्ने चाहिँ होइन नै भन्छु क्या म, ठ्याक्कै त्यो पोइन्ट नै हुन्छ क्या, यो पोइन्टमा किन्ने भनेर यसरी चाहिँ किन्ने भनेर, नभए त्यसलाई छोडिदिने फेरि अर्को स्टकमा जाने होइन।
हजुर। हजुर।
त्यही भएर अहिले पनि मार्केटमा पैसा इन्जेक्ट गर्न सकिने खालको इभन 72 घन्टे ट्रेडरको लागि पनि र 3 वर्षको त्यो बुल र्याली मसम्म कुर्छु भन्ने ट्रेडरहरूको लागि पनि एकदमै राम्रो स्टकहरू अहिले पनि मार्केटमा छ्यापछ्याप्ती नै छन्।
हजुर। हजुर हजुर, पक्कै पनि बजारमा अहिले लगानी गर्नको लागि चाहिँ उपयुक्त समय हो भन्नुभएको छ।
डेफिनेटली।
अन्तिममा थोरै छोटोमा मैले चाहिँ बजारका लागि मैले सोध्न भुलेका र हजुरले भन्नै पर्ने बजारका लागि केही कुरा त्यस्तो।
मैले भन्नुपर्दाखेरि चाहिँ स्टक मार्केट भनेको चाहिँ एउटा यस्तो मार्केट हो होइन, दुनियाँमा विभिन्न किसिमका फाइनेन्सियल मार्केटहरू छन्, तीमध्ये हाम्रो डोमेस्टिकली नेपालमा भएको स्टक मार्केट, त्यो स्टक मार्केटमा चाहिँ विदाउट नलेज चाहिँ है कसैले पैसा कमायो कसैले पैसा बनायो भन्ने त्यो सुनेको भरमा होइन, धेरै जसो यो चाहिँ बुल रनमा देखिन्छ यस्तो कुराहरू होइन, फलानु मान्छेले सेयर बेचेर घर बनायो, जग्गा किन्यो, गाडी किन्यो भन्ने देखिन्छ।
हजुर हजुर ए हजुर, गाडी किन्नु।
त्यो देखेर चाहिँ मान्छेहरू लोभिन्छन् होइन, अनि उसले थोरै पैसा लगाउँछ।
हजुर
बुल र्यालीमा त फेरि लाटोले पनि पैसा बनाउने ठाउँ बेला भन्ने हुन्छ होइन, पैसा राख्यो 2 दिनमा फेरि 10% बढिरहेको हुन्छ, अनि उसले फेरि अरू पैसा ल्याउँछ, त्यसरी पैसा थप्दै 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 उसको लोन उसले थुप्रै लोन गर्दै थप्दै जान्छ, एक ठाउँमा नराम्रोसँग ट्र्याप हुन्छ होइन।
हजुर हजुर हो हजुर हो हजुर
त्यो हुने चाहिँ चान्सेस निकै हाई हुन्छ। त्यही भएर स्टक मार्केट छिर्दाखेरि नै होइन, कि त तपाईँले आफूसँग यदि तपाईँसँग 1 लाख छ भने 10,000बाट, 1 करोड छ भने 10 लाख, ओन्ली 10% इन्जेक्ट गर्नुहोस्, वर्ष 1.5 वर्ष त्यसलाई अब्जर्भ गर्नुहोस्, किन्नुहोस् बेच्नुहोस् किन्नुहोस् बेच्नुहोस्, र आफ्नो चाहिँ त्यो सिनेरियो के छ, कति पर्सेन्टमा लसमा गएँ, कति पर्सेन्टमा गेनमा गएँ, त्यो चिजबाट सिकेर त्यसपछि बाँकी भएको त्यो 90% छ नि, त्यो 90%लाई चाहिँ युटिलाइज गर्नुहोस्।
10 लाखबाट 10%। हजुर हजुर हजुर
यसरी चाहिँ जान्दै जान्नुभएको छैन भने तपाईँले सुरुवात त्यसरी गर्नुहोस् मार्केटमा, जान्नुभएको छ भने त केही फरक परेन, र तपाईँले त्यो सिक्नै चाहनुहुन्न र सिक्न खोज्नै हुन्न भने यो मार्केटमा तपाईँ कहिले नआउनुहोस् नै भन्छु, तपाईँले लुज मात्र गर्नुहुन्छ।
परेन। हजुर हजुर
तर जीवनमा हामीले दुःख जेलो गरेर कमाएको जुन जति पनि हाम्रो लिक्विड एसेटहरू हुन्छ त्यसलाई चाहिँ ब्याङ्कमा राख्ने, त्यस्तोमा राखेर मात्र त्यसले चाहिँ इन्फ्लेसनलाई पनि कभर चाहिँ गर्दैन होइन।
गर्दैन।
त्यसले गर्दाखेरि हाम्रो त्यो आफ्नो पैसा आफैले कमाएर राखेको पैसाको त्यो पर्चेजिङ पावर चाहिँ एभ्री इयर चाहिँ ह्रास हुँदै जान्छ, नेपालको जुन इन्फ्लेसन रेटलाई नै हेर्नुभयो भने पनि होइन।
हजुर बजारलाई के हजुर
त्यसले गर्दाखेरि चाहिँ आफूले दुःख गरेर कमाएको पैसाले फेरि मलाई पैसा कमाइदियोस् भन्ने चाहना सपना जो कसैको हुन्छ र त्यसको लागि चाहिँ एकदमै prime and very much important sector र इजी एक्सेस भएको र अन्य आफ्नो व्यवसाय गरेर पनि गर्न सकिने व्यवसाय भनेको स्टक मार्केट नै हो।
भनेको हजुर
त्यही भएर you must learn stock market भन्छु म, र काम चाहिँ गर्नुहोस् तर सिकेर गर्नुहोस् भन्छु म।
ए हजुर सिकेर गर्नु, बजारमा बुझेर मात्रै गर्नुहोस् भन्ने हो।
हजुर एकदम डेफिनेटली।
पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ। आज हामीले यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले आइपिओ निष्कासनका लागि स्वीकृति प्राप्त गरेका छन् भन्ने प्रश्न सोधेका थियौँ। यसको सही जवाफ दिने सहभागीहरूको नाउँ यहाँ छ।
ए
सरले एकजना विजेताको नाम।
एकजना निकाल्नु भयो होइन, हस्।
हजुर
एट सुन्दर केसी 5757 भन्ने रहेछ, चारवटा कम्पनी भनेर लेख्नु रहेछ।
हजुर सुन्दर केसी।
सुन्दर केसी 5757।
हजुर सुन्दर केसीजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
Thank you very much, मलाई उपस्थित भएर भनौँ न आफ्नो धारणा राख्न दिनुभयो, त्यसको लागि म एकदमै आभारी छु।
बजारमा हेरिने प्राविधिक सूचकहरू के कस्ता छन् त? इन्डिकेटरहरूले के कस्ता सङ्केतहरू गरेका छन्? बजारको समग्र अवस्था हेर्दा, सेन्टिमेन्ट्स हेर्दाखेरि अहिले पर्खर हेरको स्थितिमा हो भन्ने बुझाइ लगानीकर्ताहरूमा परेको छ। वास्तवमा इन्डिकेटरहरूले चाहिँ के देखाएको छ त? लगानीकर्ताहरूले लगानी गर्दाखेरि उचित हुने हो या पर्खर हेरको अवस्थामा नै रहँदा उचित हुने हो भन्ने निर्धारण गर्न सकिरहेको अवस्था छैन। के हो त बजारले गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ यो प्राविधिक विश्लेषक विनोद महर्जन। उहाँसँग समग्र बजारको अवस्था, सेन्टिमेन्ट्स, प्राविधिक विश्लेषण गर्दाखेरि लगानीकर्ताले ध्यान दिनुपर्ने विषयलाई लिएर हामी कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई सम्झन सक्नुहुनेछ र सेयर बजार सम्बन्धी यी यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।